खतरनाक। सुनिरहेको सबले? Hello, good evening everybody. Hello, hello,
Good evening, sir.
Good evening, sir.
Good evening, sir.
good evening. ल, हामीले ट्यान्जेन्सियल एक्सेलरेसनको बारेमा, रेडियल एक्सेलरेसनको बारेमा पढेका थियौँ। जस्तै अब त्यसलाई अलिकति सर्कलमा जोडौँ त्यसलाई। जस्तै बडी यहाँ छ होइन, कति स्पिड छ रे? बी। र यदि ट्यान्जेन्सियल एक्सेलरेसन पनि यही डाइरेक्सनमा छ एटी होइन, त स्पिड बढ्छ, थाहा होला। र रेडियल एक्सेलरेसन के गर्छ? रेडियल एक्सेलरेसन के गर्छ? रेडियल एक्सेलरेसन के हुन्छ? भेलोसिटीको पर्पेन्डिकुलर। त यो सर्कल छ, त सर्कलमा जुन भेलोसिटी हुन्छ त्यो के हुन्छ? ट्यान्जेन्सियल हुन्छ। क्लासमा छु एकछिन, क्लासमा, क्लास पछि, क्लासमा। ल, सो मलाई बताऊ जुन एक्सेलरेसन छ, जुन रेडियल एक्सेलरेसन एआर भनौँ यसलाई, एआर, त्यो रेडियल एक्सेलरेसन के हुन्छ? भेलोसिटीमा पर्पेन्डिकुलर। तर अहिले हामी सर्कुलर मोसनमा कुरा गरिरहेछौँ, त भेलोसिटी के हुन्छ अरे? ट्यान्जेन्सियल हुन्छ। त जुन एक्सेलरेसन जुन पर्पेन्डिकुलर हुन्छ त्यो कहाँबाट पास हुन्छ अरे? सेन्टरबाट पास भयो। जुन एक्सेलरेसन सेन्टरबाट पास हुन्छ त्यसको नाम के हो?
Radial.
S, Radial होइन, रेडियल एक्सेलरेसन।
Radial.
त जुन अब मलाई बताऊ यो रेडियल एक्सेलरेसन सर्कलको लागि कहाँबाट पास भयो? सेन्टरबाट। त्यसैले यसको नाम के भनिन्छ? सेन्ट्रिपेटल भनिन्छ कि, बुझ्नु भएन? त्यही रेडियल एक्सेलरेसनको नाम सेन्ट्रिपेटल भएको हो, किनभने यहाँ जुन रेडियल एक्सेलरेसन छ त्यो सर्कलको सेन्टरबाट पास भयो, राइट? किनभने सर्कुलर मोसन भइरहेछ, त्यसैले यसै त्यसलाई यहाँ रेडियल एक्सेलरेसन हामी सेन्ट्रिपेटल भनिन्छ। त्यो इन्डाइरेक्टली भन्यो भने सेन्ट्रिपेटल एक्सेलरेसनले के गर्छ? डाइरेक्सन चेन्ज गर्छ। र ट्यान्जेन्सियल एक्सेलरेसनले के गर्छ? स्पिड बढाउँछ अथवा घटाउँछ। ओके, तर मलाई बताऊ हामीले अहिले कुन मोसन पढिरहेछौँ? Uniform circular motion. त मलाई बताऊ युनिफर्म सर्कुलर मोसनमा केही भन्दै जान्छु, सुन्दै जानु होला। मलाई बताऊ युनिफर्म सर्कुलर मोसनमा एटी कति हुन्छ? Anybody? Tangential acceleration is how much? AT uniform circular motion. अहिले हामी सबै युनिफर्म सर्कुलर मोसनको पोइन्टमा छौँ। कतिवटा पोइन्ट भइसकेको छ? 5, 6वटा पोइन्ट, 6 नम्बर पोइन्ट। ल, 6 number point. Can you say me tangential acceleration कति? 0, right? Why 0?
त्यति नै हुन्छ।
Why 0 everybody? Why 0? Tangential acceleration किन 0 हुन्छ युनिफर्म सर्कुलर मोसनमा?
Magnitude same.
किनभने ट्यान्जेन्सियल एक्सेलरेसनको काम के हो? स्पिडलाई बढाउने अथवा घटाउने। तर युनिफर्म सर्कुलर मोसनमा होइन, नो चेन्ज इन भेलोसिटी कसले लेख्यो फेरि? नो चेन्ज इन स्पिड। अरे भेलोसिटी कहाँ कन्स्टेन्ट छ यहाँ? कतिजना फोन गर्छ? कतिजना फोन गर्छ? के अरे सरी यार, म तपाईँलाई भनिदिएँ। Okay, no change in velocity होइन है, भेलोसिटीमा त चेन्ज हुन्छ न यहाँ, भेलोसिटीमा चेन्ज भएको हो त, स्पिडमा चेन्ज नभएर। Why 80 why 0? Because speed is what? Constant. Speed is constant. Tangential acceleration 0 छ because speed is constant, किनभने 80 को काम हो स्पिड बढाउने वा घटाउने, तर युनिफर्म सर्कुलर मोसनमा स्पिड न बढ्छ न घट्छ, so 80 is 0. Okay, can you say me what is the centripetal acceleration here? 0 or not 0?
Not zero.
Why not 0?
Not zero. Because velocity changing.
No, not velocity. I think centripetal को काम के हो? के चेन्ज गर्ने?
Direction.
त यहाँ डाइरेक्सन त चेन्ज भइरहेछ, so it is not 0. I hope यहाँसम्म क्लियर होला एभ्रीबडी। सो मलाई बताऊ कि अब हामी एउटा कुरा गरौँ। जस्तै हामीले सायद हिजो 80 को फर्मुला पढेका थिएनौँ, राइट? 80 को फर्मुला लेखिहालौँ होला। ट्यान्जेन्सियल एक्सेलरेसनको फर्मुला कति हुन्छ अरे? It's a rate of change of what? Speed, dv by dt, अथवा यसलाई अल्फा इन्टु are पनि भनिन्छ। अल्फा इन्टु are. Alpha के हो? एङ्गुलर एक्सेलरेसन। लेखिहाल्नु होला, alpha is the angular acceleration. What is angular acceleration? Rate of change of angular velocity, right?
Rate of change of angular velocity. S V constant, kinetic energy constant छ किनभने v is constant, right? So मलाई बताऊ यो
सर, यो एसी भन्ने के लेख्नुभयो?
के रे
एसी
एसी मतलब सेन्ट्रिपेटल,
ए सेन्ट्रिपिटल फोर्स ए हुन्छ sir.
Centripetal acceleration. Alpha भनेको यहाँ के छ? Angular acceleration. What is, म यो निकाल्नै दिइरहेको छु। मलाई बताऊ रेट अफ चेन्ज स्पिड त डी बाई डिटी भयो, अनि भी को ठाउँमा कति हामी पढेका छौँ? ओमेगा are, यो त डिटेलमा पढायो।
Omega
अनि आर कन्स्टेन्ट छ, so rate of change of what? Angular velocity is what? Alpha. So alpha into R, right? So what is that alpha? Alpha को नाम के हो? एंगुलर एक्सेलरेसन, याद राख्नु,
angular.
angular acceleration. What is that angular acceleration? It is responsible to change the angular velocity, right? Angular velocity. Okay. So alpha समझमा आयो। अरे एउटा चाहिँ कुरा, एसी को फर्मुला कति हुन्छ ल त? एसी को फर्मुला, एसी को फर्मुला कति हुन्छ? V square by R अथवा omega square R, right? This is the formula. Okay, त मलाई बताऊ युनिफर्म सर्कुलर मोसनमा एटी कति भयो? जिरो। सो मलाई बताऊ सिन्स एटी is zero, त एटी को फर्मुला कति थियो रे? Alpha into R, alpha R equal to zero, त आर त जिरो हुँदैन, so alpha is what? Zero. Alpha is zero. यसको मतलब के? In uniform circular motion angular acceleration is zero. र मलाई बताऊ एंगुलर एक्सेलरेसनको फर्मुला के थियो? D omega by dt equal to zero. र मलाई बताऊ कुनै पनि कुराको डेरिभेटिभ कब जिरो हुन्छ? जब त्यो के हुन्छ? Constant. So omega is what? Constant. समझमा आइसक्यो होला। त्यसैले युनिफर्म सर्कुलर मोसनमा एंगुलर भेलोसिटी के हुन्छ? कन्स्टेन्ट हुन्छ। एंगुलर भेलोसिटी
सर, त्यो भी स्क्वायर अपन are वाला देखाइदिनु न एकचोटि त्यो।
हेर्नुभयो?
सर, हजुर।
ओके, सो हाम्रो यो पोइन्ट भयो 6 7 नम्बर, 7 नम्बर। सायद हामीले 7 नम्बरमा एउटा अझै पुरा छोडेको थियौँ वर्क डनको बारेमा, राइट? त वर्क डन पेन्डिङमा थियो, त वर्क डनको बारेमा आज अलिकति कुरा गरौँ त। वर्क डन मलाई बताऊ, वर्क डन बाई के लेख्नुपर्छ? फोर्स। वर्क डन बाई के लेख्नुपर्छ? फोर्स, किनभने work done always associated with force. So मलाई बताऊ वर्क डनको बेसिक फर्मुला के हो? ए वर्क डनको बेसिक फर्मुला के हो? Integration of F dot ds, right? F dot ds, this is the formula of work done, right? So मलाई बताऊ यहाँ कुन कुन फोर्स आउँछ? दुईटा फोर्स आउँछ, एउटा के आउँछ? सेन्ट्रिपेटल फोर्स प्लस अर्को के आउँछ? ट्यान्जेन्सियल। समझमा आइरहेछ नि? मलाई बताऊ कि यदि कुनै पनि सर्कुलर मोसन छ भने मलाई बताऊ त्यहाँ दुईटा फोर्स लागिरह होला, एउटा के सेन्ट्रिपेटल, अर्को के भन ट्यान्जेन्सियल। अब हुन सक्छ कोही जिरो होला, बेग्लै कुरा छ, राइट? त दुईटा छ। सो मलाई बताऊ यसलाई बाहिर लेखेको छु, यसलाई के लेखेको छु? Integration of FC dot ds plus integration of FT dot ds. मलाई बताऊ यो कति हुन्छ? यो वाला टर्म यो कति हुन्छ? What is the work done by centripetal force? Anybody? What is the here? This is centripetal force, right? So what is the work done by centripetal force? छिटो भन त।
Zero.
Why?
Acceleration is zero.
Acceleration is zero. Centripetal acceleration zero हुन्छ अरे यहाँ, v square by r होइन, v छ त।
Perpendicular हुन्छ, perpendicular हो।
मलाई बताऊ कि ल छोड्दौँ, ल मलाई एउटा कुरा बताऊ, भेलोसिटी is equal to कति हुन्छ? ds by dt, yes or no? त मलाई बताऊ ds मतलब के हो? Very small displacement. V मतलब के हो? भेलोसिटी। सो मलाई बताऊ भेलोसिटी जुन डाइरेक्सनमा हुन्छ त्यही डाइरेक्सनमा के हुन्छ? ds। यसको मतलब v is parallel to what? ds। यहाँसम्म क्लियर होला। त मलाई बताऊ ds, मलाई बताऊ भेलोसिटी कुन डाइरेक्सनमा लाग्छ बोल त? ट्यान्जेन्सियल, यस or no?
Perpendicular.
अरे भेलोसिटी कुन डाइरेक्सनमा लाग्ने गर्छ सर्कलमा बोल यार।
Tangential.
Tangentially.
त मलाई बताऊ भेलोसिटी ट्यान्जेन्सियल भयो भने डिस्प्लेसमेन्ट पनि कुन डाइरेक्सनमा भयो?
Tangent.
त मलाई बताऊ भेलोसिटी भयो ट्यान्जेन्सियल, तर सेन्ट्रिपेटल फोर्स चाहिँ कसरी हुन्छ? ट्यान्जेन्टको पर्पेन्डिकुलर, राइट?
Yes, sir.
त मलाई बताऊ यो सेन्ट्रिपेटल फोर्स र डिस्प्लेसमेन्ट के भयो? पर्पेन्डिकुलर भयो कि भएन?
अनि मलाई बताऊ, जब दुईटा भ्याक्टर परपेन्डिकुलर हुन्छ भने त्यसको dot product, when the
Zero.
Zero हुन्छ।
two vector are perpendicular, their dot product is 0. So this is 0. Sorry. So this is what? 0. यसको मतलब work done by centripetal force is always 0 कि sometimes 0 कि always 0? मलाई बताऊ।
Always zero.
Yes.
It's always 0. It's always 0. Always 0 because centripetal force and that displacement are always perpendicular. So लेखिहाल्नु होला यो always. दुनियाँको कुनै पनि सर्कुलर मोसन होस्, दुनियाँको कुनै पनि कर्भ पाथ होस्, जहिले पनि यसको वर्क डन 0 आउँछ। Please remember, very very important. त्यो युनिफर्म होस् नन युनिफर्म होस् फरक पर्दैन, भेरी भेरी इम्पोर्टेन्ट। अब यहाँ what is the work done by tangential force? Here यो बताऊ, यसको वर्क डन बताऊ, यसको work done uniform circular motion चलिरहेछ, युनिफर्म सर्कुलर मोसन त युनिफर्म मलाई बताऊ, युनिफर्म सर्कुलर मोसनमा एफटी कति हुन्छ?
Tangentially.
त्यो त टेन्जेन्सियल, तर म यसलाई के लेख्न पाएँ? एम इन्टु ए यसरी लेख्न पाएँ कि पाएन बोल?
एटी जिरो हुन्छ।
यस, एटी जिरो भएको कारणले त्यो टेन्जेन्सियल फोर्स के भयो? जिरो भयो, त्यसैले पुरा टर्म जिरो भयो कि। Are you understanding? अरे यार, टेन्जेन्सियल एक्सेलरेसन जिरो छ नि, त्यसैले टेन्जेन्सियल फोर्स के भयो? जिरो भयो। त मलाई बताऊ, यो टेन्जेन्सियल फोर्सको कारण जुन वर्क डन आयो त्यो जिरो आयो, किन आयो? किनभने टेन्जेन्सियल फोर्स नै छैन त के को वर्क डन? यसको मतलब मलाई बताऊ, what is the work done in uniform circular motion? 0 plus 0 ठुलो जिरो। Yes or no?
Sir, जिरोको integration छ नि, त्यो इन्टिग्रेसन जिरो कति हुन्छ?
मलाई त के थाहा इन्टिग्रेसन अफ जिरो कति हुन्छ, तिमी बताऊ न कति हुन्छ।
त्यही त सोधेको कि।
खोइ मलाई त थाहा छैन यार, म्याथ त्यति आउँदैन, मैले त पढाएको छु। यो टर्म जिरो भयो भने इन्टिग्रेसन जिरै आउँछ। इन्टिग्रेसन मतलब समेसन हो होइन? जिरोको समेसन 1000 चोटि गरे कति आउँछ? इन्टिग्रेसन मतलब के हो? समेसन हो कि होइन? बोल न भाइ। इन्टिग्रेसन
हो सर।
अन्त त जिरोको समेसन 1 लाख चोटि जोड्यो भने कति आउँछ?
1 लाख।
ए जिरोलाई 1 लाख चोटि जोड्यो भने 1 लाख आउँछ।
जिरो हुन्छ।
ए भगवान, ए प्रभु हरे राम कृष्ण जगन्नाथम प्रेमानन्दी, हे पागल अगल भइसकेको छु कि? जिरोलाई 1 लाख चोटि जोड्दा 1 लाख भइहाल्छ। वाह वाह, अरे गणित आयो, वाह प्रभु तपाईँको चरण कहाँ छ?
सर अगाडि बढाउने।
होइन सर, जिरो सर।
तपाईँ आफ्नो चरण दिनु मलाई, आफ्नो चरण स्पर्श गराउनु मलाई। तिमी 1 लाख हेर्ने यहाँ त वर्क डन कति आयो? 0 प्लस 0। त मलाई बताऊ, यो जिरो जुन आयो यो जिरो किन आयो? यो त जहिले पनि जिरो हुन्छ, तर यो वाला जिरो जहिले पनि जिरो हुँदैन, किनभने युनिफर्म छ, त्यसैले के भयो? टेन्जेन्सियल फोर्स जिरो भएको कारणले मात्र आयो, त्यसैले जिरो भयो। याद राख्नु होला। Can you से मी? अर्को पनि तरिका थियो वर्क डन निकाल्ने। वर्क डन याद गर, वर्क डन निकाल्ने एउटा अर्को पनि त्यो तरिका थियो, work energy theorem. Work done by all the forces. मलाई बताऊ, work done by all the forces के थियो? Change in.
Kinetic energy.
तर मलाई बताऊ, के यहाँ काइनेटिक एनर्जी चेन्ज हुन्छ? हुँदैन, जिरो भयो।
हुँदैन।
यो पनि एउटा तरिका थियो। ल पावर डेलिभर्ड हेरौँ त, पावर डेलिभर्ड कतिवटा पोइन्ट भयो यार? 7 8वटा लेखौँ। पावर डेलिभर्ड लेखौँ त, पावर डेलिभर्ड मलाई बताऊ, यहाँ पावर डेलिभर कसले कसले गर्छ? सेन्ट्रिपेटलले र टेन्जेन्सियलले। पावरको फर्मुला के हो? Force dot velocity, F dot V, right? त मलाई बताऊ यहाँ कुन कुन फोर्स आयो? दुईटा, सेन्ट्रिपेटल फोर्स प्लस के रे tangential force dot what? V। अब यसलाई मल्टिप्लाई गर्छु त कति आयो? FC dot V plus FT dot V।
Zero.
मलाई बताऊ यो वाला टर्म कति आयो? वाला टर्म
Zero.
यस, किनभने centripetal force and velocity are always perpendicular, so zero. अनि यो त जिरो नै छ, त्यसैले जिरो। त्यसैले फेरि कति आयो? 0 प्लस 0 2 0 होइन बाबु?
Sir.
0 plus 0 2। आज मैले सिकेँ, thank you so much.
0 आयो। ओके, पावर डेलिभर 0 आयो। 7 नम्बर, अब 9 नम्बर पोइन्ट। 9 नम्बर पोइन्ट सुन्नु होला, very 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 important. Can you say me what is the torque? What is the torque? Torque, torque, torque. के मैले ए मैले यो वर्ड पहिला
RF sine theta.
Turning effect of a force.
A torque पहिला एंगुलर भेरिएबल हो।
Turning
अरे टर्क पहिला एंगुलर भेरिएबल हो कि होइन?
हो।
अनि यो लेखेको राइट छ कि रङ छ? बिर्सिहाल्यो क्या? अरे टर्क एंगुलर भेरिएबल हो त एंगुलर भेरिएबल केमा डिपेन्ड गर्छ? Observer and
location of observer.
अनि म अब्जर्भर र म अब्जर्भर नै बताएन भने के को भेलीको टर्क के लेख्नु पर्यो?
By observer.
Observer बनाइदिनु।
टर्क एबाउट सेन्टर, यसको मतलब के हो? अब्जर्भर कहाँ छ?
सेन्टरमा।
This is the meaning. त्यसैले जहिले पनि torque always defined about a point. Are you understanding किन यस्तो हुन्छ? Because torque is a angular variable, it depend upon observer and location of observer. I hope यहाँसम्म बुझिराख्नु पर्यो होइन? टर्क एबाउट सेन्टर, म टर्क लेख्न चाहिरहेको छु कसको एबाउट? सेन्टरको। बहुत इन्ट्रेस्टिङ छ, प्लिज यसलाई बहुत राम्ररी बुझ्नु होला। यहाँबाट हामी एउटा अब्जेक्टिभ पनि गर्छौँ एकछिनमा। ओके, टर्क एबाउट सेन्टर, सेन्टरको एबाउट हामी टर्क निकाल्न चाहिरहेछौँ। त मलाई बताऊ, यदि म सेन्टरको एबाउट, यसमा धेरै थ्योरी छ राइट, किनभने अब यसमा अब्जेक्टिभ पनि यही थ्योरीको बेसमा बनाइन्छ, त्यसैले म त्यो अब्जेक्टिभ गराइरहेको छैन, टाइम पास राइट। राम्रो टाइपको अब अब्जेक्टिभ आउँछ नि त्यो म गराउला, त्यो मजा आउँछ गर्न। टर्क एबाउट सेन्टर, त सबभन्दा पहिला टर्कको फर्मुला कति हो बताऊ?
F R.
R into F.
R
F into R.
F into
F into R.
RF sine theta.
Okay, I think
Force into perpendicular distance from the force from the axis of rotation.
I think टर्कको formula यो मैले त्यो पढाएको छु होइन?
हामीले पनि यही पढेको।
म पनि सायद यही पढाएको छु, आर क्रस एफ। तर एउटा भाइले बहुत राम्रो कुरा भन्यो, तर यो आर यो लगाउँछु नि तिमी, यो लगाउँछु त बडा कहानी डेन्जर छ, किनभने आर भनेको पोजिसन भ्याक्टर अरे, ए भनेको फोर्स अरे, भ्याक्टर फर्ममा लेख्नु पर्यो र मलाई त्यति भ्याक्टरमा जान इन्ट्रेस्ट पनि छैन अहिले। सो म चाहिरहेको छु कि यार हेर्ने बित्तिकै म निकालिहालौँ टर्क, किनभने भ्याक्टरको तरिकाले त गर्न पाउँछु होला, तर यसले टर्कको जुन म्याग्निच्युड छ नि ओन्ली टर्क, यसलाई लेखिन्छ आर पर्पेन्डिकुलर एफ। के लेखिन्छ? Are perpendicular F. के यसको मिनिङ के हो म तिमीलाई सम्झाउँछु, सुन्दै जानु। मैले भने एउटा बडी छ, यो बडीमा मैले फोर्स लगाएँ यता। What is the torque on this body? This प्रश्न is right or wrong?
Wrong.
किन?
Wrong छ सर।
पर्पेन्डिकुलर छैन।
अरे what is the torque on this body, right or wrong?
Wrong.
किन?
रेफरेन्स अब्जर्भर दिएछ।
अब्जर्भर। त मैले भने what is the मैले भने what is the torque with respect to this O point. अब राइट भयो कि रङ भयो?
राइट.
Right.
अब सम्झौँ कि what is the meaning of R perpendicular. What is the meaning of R perpendicular? सुन्ने, आर पर्पेन्डिकुलर मतलब के हो? त्यो फोर्सको लाइन अफ एक्सन ड्र गर्नु, त्यो फोर्सको line of action. What is the meaning of line of action? जुन लाइनमा फोर्स लागिरहेको छ त्यसको नाम हो लाइन अफ एक्सन। मतलब यो पुरा whole line, this whole line minus infinity to plus infinity, यो होल लाइन, मतलब जुन लाइनमा जुन फोर्स लाग्छ नि त्यसको नाम के हो? लाइन अफ एक्सन। यसलाई भनिन्छ लाइन अफ एक्सन, राइट? मतलब जुन लाइनमा जुन फोर्स लागिरहेछ minus infinity to plus infinity, that whole line is what? Line of action. के तिमीलाई लाइन अफ एक्सन समझमा आयो?
Yes sir.
त त्यो लाइन अब हेर्ने, त्यो फोर्सको लाइन अफ एक्सनमा त्यो गिभेन पोइन्टबाट के ड्र गर्ने?
आयो।
पर्पेन्डिकुलर। के ड्र गर्ने? पर्पेन्डिकुलर। जे आउँछ त्यही के हो? Are perpendicular. के समझमा आयो कि आएन?
Yes sir.
And this is the formula of R perpendicular into F. What is that R?
एकचोटि अझै।
यो लाइन अफ एक्सन समझमा आयो? ल, Line of action मानौ कि
Yes, sir.
जुन लाइनमा फोर्स एक्सन।
जस्तै मानौ कि एउटा भ्याक्टर ए छ। मलाई बताऊ यो भ्याक्टरको लाइन अफ एक्सन यही भएन? Minus infinity to plus infinity पुरा होल लाइन। जुन लाइनमा भ्याक्टर लाग्छ नि त्यो होल लाइनको नाम के हो?
मतलब पछाडिदेखि पुरा अगाडिसम्म के minus infinity to plus infinity के पुरा होल लाइन। तो यसको नाम के हो? Line of action. Are you understanding the meaning of line of action?
Yes, sir.
त मलाई बताऊ यो जुन फोर्स छ, त मलाई बताऊ यो जुन फोर्स छ, यो फोर्स चाहिँ यो लाइनमा लागेको छ, यो होल लाइनमा, त्यसलाई एक्सटेन्ड गरिदियो minus infinity to plus infinity. त्यो होल लाइनको नाम के हो? Line of action of force भन्छ यसलाई, line of action of force. त मलाई बताऊ त्यो लाइन अफ एक्सनमा के गर्ने? गिभेन जुन पोइन्टको एबाउट तपाईँलाई टर्क निकाल्नु छ, त्यो पोइन्टबाट त्यो लाइन अफ एक्सनमा के ड्र गर्ने? पर्पेन्डिकुलर। जे आउँछ त्यसैको नाम के हो? R perpendicular. Are you understanding the meaning of R perpendicular everybody?
Yes, sir.
What is the meaning of R perpendicular? It is the perpendicular distance
from the observer to the line of action.
From given point to line of action of force. Line of action of force. I hope तपाईँ बुझिसक्नु भयो हैन? Are you understanding the meaning? अरे बुझ्यो कि बुझेन बोल न यार।
बुझ्यो।
Yes, sir, बुझ्यो।
ल यसको टर्क बताऊ। मैले भने फोर्स एफ छ, what is the torque?
एकचोटि माथि हेराइदिनु न सर।
ल ल ल ल छिटो छिटो छिटो। यो पनि म 6.5 लेक्चरमा इन्ड गरिदिन्छु है पुरा सर्कुलर, 6.5 म्याक्स जान्छ, 7 ठिक छ नि? यति लेक्चर कि कम गरिदियो?
ठिक छ सर।
त्यही 6-7 यो पनि जान्छ।
भयो सर।
यसपछि हामी पढ्छौँ दसैँ पछाडि, मजा आउँछ पढ्न तपाईँले, सिम्पल हार्मोनिक हुन्छ, मजा आउँछ, त्यो बब्बाल छ यदि म पढाएँ भने।
सर दसैँको बिचमा क्लास हुन्छ कि हुँदैन?
दसैँ आउने बित्तिकै हुन्छ क्लास हुन्छ, तपाईँ अनलाइन क्लास हुन्छ।
सर एकचोटि भेक्टर पनि रिकल गराइदिनु होला।
तिम्रो भेक्टर पढिसक्यो होइन?
नाइ सर।
छ सर, छ।
सरले पढाइदिनु भयो।
छोड्दो हटाउ, अब पढाइसकेपछि थोरै पढाउँछु म। एनिवे तर मजा आउँछ, don't worry. यदि म पढाएँ तिमीलाई सिम्पल हार्मोनिक मोसन भने you really feel कि what's the meaning of SSM, बब्बाल मजा आउँछ त्यहाँ। त्यहाँ हामी फेज बुझ्छौँ नि। एनिवे सो मलाई बताऊ लाइन अफ एक्सन समझमा आयो, सब समझमा आइसक्यो तिमीलाई। ल यहाँ बताऊ त, एउटा बडी छ, यो बडीमा मैले फोर्स लगाएँ, यो बडीमा के लगाएँ? फोर्स लगाएँ। अनि मैले भने what is the torque about this O point? बताऊ टर्क अबाउट ओ कति आउँछ छिटो बोल। टाउ अबाउट ओ कति छिटो बोल?
जिरो।
जिरो आउँछ।
जिरो आउँछ। किन? किनभने त्यो लाइन अफ
परेको थियो सर।
किनभने लाइन अफ एक्सन, फोर्सको लाइन अफ एक्सन त्यही पोइन्टबाट पास भयो त के पर्पेन्डिकुलर डिस्टेन्स बन्छ आज?
बन्दैन।
त्यहाँबाट के समझमा आयो? जिरो किन भयो कि if line of action of force, line of action of force passes through given point, then torque about that point is what? Zero. यति कुरा त याद रहन्छ होला। I think टर्कको बारेमा बुझ्यो, अलिकति एङ्गुलर मोमेन्टमको पनि बारेमा बुझिहालौँ त्यसो भए होइन एक लाइन, किन दुवैलाई मलाई जोड्नु पर्ने छ, राइट? भन।
सर एकैछिन।
भयो?
भयो सर।
ल लेख त एङ्गुलर मोमेन्टम। के मैले एङ्गुलर मोमेन्टम लेखेको छु, राइट हो कि रङ हो यो?
रङ हो।
Why wrong?
Right हो सर।
एंगुलर मोमेन्टम के एंगुलर भेरिएबल होइन?
हो सर।
अनि के अब्जर्भर चाहिएन?
चाहिन्छ।
चाहियो।
एंगुलर मोमेन्टम एबाउट के भन्नु पर्यो? Given point, about given point. हेरिरहेको छु कति सानो कुरा छ, तर यो कुराहरूले कति तिमीलाई धेरै ठुलो भूमिका खेल्छ के। जब तिमी सोच्न स्टार्ट गर्छौ नि problem, they are going to help you a lot, really they are going to help you a lot. धेरै धेरै हेल्प गर्छ तपाईँलाई angular momentum about given point. अब यो सब तपाईँलाई थाहा नहोला, त्यसले मैले बताउनु पर्छ एंगुलर मोमेन्टम टर्म त म अगाडि बढिहाल्थेँ। सो मलाई बताऊ एंगुलर मोमेन्टमको फर्मुला, एक्चुअली यसको फर्मुला कति हो? Are cross P, right? तर यसलाई पनि राम्रो भाषामा के लेखिन्छ?
Yes sir.
MVR perpendicular. कसैले भन्न सक्छ what is R perpendicular?
Line of action
Perpendicular distance from the line of action vector.
कसको line of action?
Momentum.
I think A force कहाँ छ यहाँ? भेलोसिटी होइन, भेलोसिटी
भेलोसिटीको।
यस्तो छ कि मान एउटा बडी छ, यो बडी चाहिँ यता मुभ गरिरहेको छ भी भेलोसिटीले, राइट? त मलाई बताउनु छ यसको angular momentum about this O point, त के गरौँ? भेलोसिटीको के ड्र गरौँ? Line of action. अनि त्यो भेलोसिटीको लाइन अफ Action के गरौँ?
Line of action of.
गिभन पोइन्टबाट के ड्र गरौँ? Perpendicular. This is what R perpendicular. के समझमा आयो what the meaning of R perpendicular here?
Yes sir.
Yes sir.
त लेखिहाल्नु त आर परपेन्डिकुलर के everybody? R perpendicular is perpendicular distance from line of action of velocity from given point. From given point. I hope यहाँसम्म सबलाई क्लियर होला। ओके, I think यो क्लियर छ, म अगाडि बढौँ।
Yes sir.
Okay, त मलाई बताऊ कि यहाँ के छ रे? हामी सर्कुलर मोसन पढिरहेको छौँ। त मलाई बताऊ भेलोसिटी ट्यान्जेन्सियल छ र युनिफर्म सर्कुलर मोसनमा कतिवटा फोर्स हुन्छ? एउटा कि दुईटा?
दुईटा।
ए युनिफर्म छ त,
ठीक है।
दुईटा।
युनिफर्म छ, यो युनिफर्म सर्कुलर मोसन पढिरहेको छौँ नि। अरे युनिफर्म सर्कुलर मोसनमा ट्यान्जेन्सियल एक्सेलरेसन कहाँ हुन्छ र? त ट्यान्जेन्सियल फोर्स हुन्न नि त,
जेरो हुन्छ।
जिरो हुन्छ, एउटै हुन्छ। कुन? Centripetal, right? Centripetal, that is FC. FC यही फोर्स हुन्छ, अरू केही हुँदैन, right? So can you say me torque about center? कसैले भन्न सक्छ what is the torque about center? छिटो,
जिरो।
Zero हुन्छ सर।
किन zero?
FC equal to 0.
Line of action त्यहीँबाट पास गराउनुपर्छ।
ए किनभने मलाई बताऊ कि यो मलाई बताऊ टर्क त यही फोर्सको कारण आउँछ नि, टर्क यही फोर्सको कारण आउँछ।
किनभने R is equal to 0 हुन्छ।
त मलाई बताऊ जुन फोर्सको कारण टर्क निकाल्नु छ त्यो फोर्स चाहिँ त्यही सेन्टरबाट पास भइरहेको छ, त्यसैले जिरो भयो। भर्खर त पढाएको थियौ, यदि त्यो फोर्सको लाइन अफ एक्सन त्यही पोइन्टबाट पास भयो जुन पोइन्टबाट हामी निकाल्न चाहिरहेको छौँ भने टर्क कति आउँछ? जिरो आउँछ। क्लियर? त Torque about centre zero आयो।
Yes.
Next, can you say me the angular momentum? Angular momentum यो राइट हो कि रङ हो लेखेको मैले?
Wrong.
यस, एबाउट सेन्टर भने। ल बताऊ एंगुलर मोमेन्टमको फर्मुला के थियो? MV.
MVR perpendicular.
What is R perpendicular?
Radius.
R perpendicular के थियो?
Perpendicular distance from line of action of perpendicular distance from line of action of velocity given
Perpendicular distance. Line of the action.
I think this is the line of action of velocity.
point.
Yes or no guys? This line is yes or no? अरे भाइ, अरे यो रेड लाइन के हो? Line of action of velocity भएन त? This is the line of action of velocity अनि यो लाइन अफ एक्सनबाट कहाँबाट, जुन पोइन्टबाट निकाल्नु छ त्यहाँबाट perpendicular distance. I think this distance and this is my R perpendicular, and unfortunately this R perpendicular is what? R. Are you understanding?
Yes.
So यहाँ कति आयो? एमबिआर। त जुन तिमी याद गरेर बसेको छौ नि एमबिआर, तिमी भन्छौ नि आर भनेको रेडियस हो, के त्यो आर रेडियस हो र कि perpendicular distance from the given point to the line of action हो?
होइन,
Perpendicular distance.
Perpendicular distance.
perpendicular.
यो स्पेसल केसको लागि रेडियस इक्वल भइसकेको छ, त बेग्लै कुरा हो। Are you understanding?
Yes sir.
Yes, sir.
So this is अब एउटा रिलेसन लेख, मलाई बताऊ कि does angular momentum in uniform circular motion conserved about center? के युनिफर्म सर्कुलर मोसनमा के एंगुलर मोमेन्टम कन्जर्भ हुन्छ सेन्टरको अबाउट? कन्जर्भको मतलब कि एंगुलर मोमेन्टम कहिले चेन्जै हुनु भएन, के सेन्टरको अबाउट कन्जर्भ हुन्छ? Does angular momentum remains always same about center? Everybody give me the logic.
Yes.
किन?
Yes.
Yes sir. Yes sir.
यो हुन्छ sir, perpendicular.
Same हुन्छ रेड जेमा perpendicular गर्छ।
के रे?
मास पनि कन्स्ट्यान्ट, are पनि कन्स्ट्यान्ट छ त्यसैले।
ओके, यहाँबाट त आयो, तर I think यसरी पनि भन्न पाउँथ्यो कि मलाई बताऊ टर्कको फर्मुला कति हो?
FR.
dl by dt. Yes or no? टर्कको formula कति हो? Rate of change of
Angular momentum.
Angular.
Angular momentum.
त मलाई बताऊ तिमीलाई एंगुलर मोमेन्टम कसको अबाउट हेर्नु छ? सेन्टरको अबाउट। त टर्क पनि कसको अबाउट हेर्नु पर्यो? सेन्टरको अबाउट। त सुन्नु होला, यो जुन हामी रिलेसन लेख्छौँ नि tau equal to dl by dt, त जुन पोइन्टको अबाउट एंगुलर मोमेन्टम त्यही पोइन्टको about torque. Are you understanding?
Yes, sir.
त मलाई बताऊ, मलाई एंगुलर मोमेन्टम कसको अबाउट हेर्नु छ? सेन्टरको अबाउट। त टर्क पनि कसको अबाउट हेर्नु? सेन्टरको अबाउट। त मलाई बताऊ टर्क अबाउट सेन्टर यहाँ कति छ? 0। सो 0 इक्वल टु कति आयो? dl by dt। अब कुनै पनि कुराको डेरिभेटिभ कब जिरो हुन्छ? जब त्यो कन्स्टेन्ट हुन्छ। So angular momentum vector is constant. यसको मतलब एंगुलर मोमेन्टमको न म्याग्निट्युड चेन्ज हुन्छ न डाइरेक्सन। कसको अबाउट? सेन्टरको about. Are you understanding?
Yes, sir.
Yes.
यसको मतलब के गर्न पायो? माने एउटा बडी छ, यस्तो छ, एउटा बडी छ, एउटा बडी छ। माने एउटा स्प्रिङमा मैले एउटा बडीलाई बाँधेँ, त्यसलाई मैले सर्कलमा घुमाएँ। त पहिला स्प्रिङ एल लेन्थमा घुमिरहेको थियो, पछि स्प्रिङ 2L लेन्थमा घुम्न थाल्यो, राइट? सो मलाई बताऊ त्यो कन्डिसनमा मैले के गरिरहेको छु? लेन्थ फरक गरिरहेको छु, तर सेन्टरको अबाउट जुन एंगुलर मोमेन्टम हुन्छ त्यो के हुन्छ? कन्स्टेन्ट हुन्छ। यसको त यहाँ मैले के भन्न पाएँ कि m1 v1 r1 equal to m into v2 into r2। यो समझमा आयो कि आएन?
फेरि भन्दैन।
यसरी के कि मान एउटा बडी थियो, त्यो बडी युनिफर्म सर्कुलर मोसनमा घुमिरहेको थियो। यहाँ भेलोसिटी त्यसको के थियो? v1। यहाँ त्यसको रेडियस के थियो? r1। अब यही बडी के गर्न थाल्यो केही समय पछाडि? यस्तो केही भयो कि यो बडी चाहिँ त्यही सेन्टर, मतलब त्यसैले सेन्टर मानेर अब यो बडी चाहिँ R2 रेडियसमा घुम्न थाल्यो र कति भेलोसिटीले घुम्न थाल्यो? v2। त मलाई बताऊ जब बडी यहाँ होस् वा यहाँ पुगोस्, त मलाई बताऊ टर्क एबाउट सेन्टर कति आउँछ? 0। त यहाँ जति एंगुलर मोमेन्टम हुन्छ यहाँ पनि त्यही एंगुलर मोमेन्टम हुन्छ, राइट?
जिरो।
अब सेम बडी छ भने मास यहाँ m छ भने यहाँ पनि मास m। त पहिला एंगुलर मोमेन्टम के थियो? m1 m v1 r1। अब पछि कति भयो? m v2 r2। यसको मतलब angular momentum remains what? Conserved. Yes or no guys? अरे बुझेन यार, L1 equal to L2 त लेख्या हो।
बुझ्यो सर, बुझ्यो बुझ्यो।
बुझेँ सर।
अरे L constant गर्नु छ नि। Yes or no? बोला छिटो।
Yes, sir.
Yes sir.
Yes, sir.
ल यो एकदम कन्सेप्चुअल छ, यसको अब्जेक्टिभमा गराउने वाला छु त बबाल अब्जेक्टिभ छ, मजा आउँछ, राइट? पहिला तपाईँले I think यो सब नथाहा होला जस्तो मलाई लाग्छ, क्लियर, त्यसो पनि एक्सप्लेन गर्नै पर्यो। अब यसको लेख्नु होला न्युमेरिकल न्युमेरिकल भर्सन दुईटा लेखौँ अनि अगाडि बढौँ, अनि हामी अब्जेक्टिभमा जाउँ। न्युमेरिकल भर्सन, यसमा धेरै थ्योरी छ। न्युमेरिकल भर्सन हामी जति पनि कुरा गरिरहेछौँ युनिफर्म सर्कुलर मोसनको लागि। ल मलाई बताऊ, बडी यहाँ छ त स्पिड कति छ? भी, राइट? माना बडी यहाँ छ त स्पिड भी थियो, जब बडी यहाँ पुग्यो त स्पिड कति भयो अरे? अहिले पनि स्पिड भी हुन्छ। ए कति एङ्गल घुम्यो रे? थिटा। रेडियस कति? R. Can you say me magnitude of change in velocity? Magnitude of
Zero हुन्छ।
change of velocity in uniform circular motion.
Zero
छिटो,
Zero.
माथिको एकछिन
Zero sir.
zero zero.
कसरी जिरो आइहाल्छ? एस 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 पर्फेक्ट, त्यही हो त्यही हो, तपाईँले सही भन्नुभयो। एस सेन्टरबाट, किनभने भी र आर इन्भर्सली प्रोपोर्सनल भयो नि त, यहाँ त यहीँबाट गर्न पायो नि त this, right? त V1 R1 equal to V2 R2, यस मतलब के, यहाँबाट के समझमा आयो कि V is inversely proportional to R, समझमा आयो? मतलब velocity and radius are inversely proportional. Arvind Ghimire बुझ्नुभयो? अरविन्द घिमिरे बुझ्नुभयो तपाईँको डाउट? I think तपाईँले सही समात्नुभयो। यो बुझ्नुभयो बाबु? बाबु छिटो बोल त, बुझ्यौ?
होइन सर, एकचोटि।
ओके, I think यहाँ एम, अरे यार
इन्भर्सली प्रोपोर्सनल कसरी भयो सर?
त्यो एमएम कट्छ कि कट्दैन? कट्छ नि। त मलाई बताऊ V1 R1 equal to कति आउँछ? V2 R2। यसको मतलब के भयो? VR equal to constant भएन? So V is inversely proportional to R भएन? बुझेनौ? अरे P1 V1 equal to P2 V2 त PV equal to constant and P is inversely proportional to volume, त्यस्तै त होइन? बुझेनौ?
बुझ्यो।
यसो बुझ्यो।
त्यही लेख्या। सो यसको बताउ त, what is the magnitude of change in velocity? अरे बोला न यार, यसमा पनि कसरी जिरो भर्यो?
Zero.
जिरो कसरी आउँछ मलाई बताऊ। अलिकति उल्टा पढ्नु है यसलाई, यस्तोलाई उल्टा पढ्नुपर्छ। म्याग्निच्युड अफ चेन्ज वा चेन्ज अफ म्याग्निच्युड छ भने उल्टा पढ्ने। कसरी उल्टा पढ? के भन्छ? भेलोसिटी, सुन्दै जाऊँ, के भन्छ? ए तेरिका ह्याङै भइहाल्छ। के भन्छ? भेलोसिटी अफको नेपाली को हो त? भेलोसिटीको चेन्जको म्याग्निच्युड। के समझमा आयो प्रश्न के भन्दैछ? भेलोसिटीको चेन्जको magnitude. Are you understanding what the प्रश्न is?
Yes sir.
Yes, sir.
उल्टा पढ्ने जहाँ पनि यस्तो Word, यो बडा कन्फ्युजिङ वर्ड छ यो magnitude of change, change of magnitude.
Yes, sir.
Please read the अङ्ग्रेजी उल्टा, you will get the correct form, right? जहिले पनि जिन्दगीमा समझमा आउँदैन, राइट? त्यसैले स्टुडेन्टलाई कहिले काहीँ भन्ने गर्छु, कहिले काहीँ आइल्स पनि क्लास गर्ने गरेर बिच बिचमा अङ्ग्रेजी सही भइहाल्छ। सो हेरौँ के हुन्छ, के भनेछ? भेलोसिटीको चेन्जको म्याग्निच्युड। त कसको चेन्ज? भेलोसिटीको change. What the meaning of change? V final vector minus V initial vector, त्यही होइन? भेलोसिटीको चेन्जको के? म्याग्निच्युड। I think यो निकाल्नु छ। Yes or no guys?
Yes sir.
यो समझमा आयो? के लेखेको छु मैले? भेलोसिटीको चेन्जको म्याग्निच्युड, होइन? बोला न भाइ, समझमा आयो क्या नै?
I.
Yes, sir.
आयो।
अनि तिमीले पढ्यौ होला नि, सरले पढाउनु होला भ्याक्टरमा, म त पढाउँछु। यदि दुईटा भ्याक्टरको बिचमा के छ? माइनस छ र दुवै भ्याक्टरको म्याग्निच्युड के छ? सेम छ र होलमा के लागेको छ? मोडुलस। त डाइरेक्ट फर्मुला के लेख्नु होला? 2x sin theta by 2। यो त म पढाउँछु भ्याक्टरमै, राइट? सायद म भ्याक्टर पढाएको साथ यो पढाउनु पर्दैन मलाई, म भ्याक्टरमा पढाइदिन्छु यो। त के याद राख्नु होला, कहीँ पनि दुईटा भ्याक्टरको बिचमा के आयो? माइनस, र दुवै भ्याक्टरको म्याग्निच्युड के छ? सेम छ र होलमा के लागेको छ? मोडुलस। फर्मुला के राख्नु होला? 2x sin theta by 2। अब x depend गर्छ कसको तपाईँ चेन्ज निकालिराख्नुपर्छ, कसको चेन्ज? भेलोसिटीको। त्यो कति भइहाल्छ? 2v sin theta by 2। अरे यदि यसरी समझमा आएन भने, र यदि यसरी समझमा आएन भने डाइरेक्ट यसको ठुलो वाला फर्मुला छ, a square plus b square कति? Minus 2ab cos theta. Simply यो भ्याक्टर डिफरेन्स तै हो। त ए को भ्यालु कति? भी, र बी को भ्यालु कति? भी। सल्भ गर्नुहुन्छ भने यही आउँछ। Are you understanding?
Sir, initial र फाइनल भेलोसिटी सेम हो र?
म्याग्निच्युड सेम छ नि, डाइरेक्सन अलग छ भने अलग अलग भइहाल्यो। मलाई बताऊ यो वाला, मलाई बताऊ यो भेलोसिटी र यो भेलोसिटी सेम हो र? यो के रे, यो र यो सेम हो? अरे यसको डाइरेक्सन यता छ, यसको डाइरेक्सन यता छैन।
म्याग्निट्युड हो, तर डाइरेक्सन छैन, डाइरेक्सन फरक छ।
डाइरेक्सन फरक।
अरे यार भ्याक्टरमा पढेछैनौ क्या रोटेसन भ्याक्टर? सरले पढाउनु भएन रोटेसन भ्याक्टर?
सर एकचोटि हजुर पढाइदिनु न भेक्टर, यो च्याप्टर सकेपछि।
अरे छोडा यार, सरले पढाउनु भयो कि भएन रोटेसन भ्याक्टर त पढाउनु भयो होला नि यार।
भएछ।
पढेको सर, पढेको।
सबै लेट जोइन भयो होला छन् कि फर्स्टमा पढाउनु भएको सरले।
धेरै दिन भइसक्यो त बिर्सिसक्यो होला तिमीहरू।
पढेकै छैन धेरैजनाले।
ल त्यो डाइरेक्ट यो फर्मुला याद राख्नु ल। यदि तिमीले यस्तो आयो भने यो फर्मुला याद राख्नु, direct 2v sin theta by 2। Okay next.
राम्रोसँग पढाइदिनु भएन के?
ए भाइ छोडा यार, मलाई माफ पढ, बट यो फर्मुला याद गर, गदाहरू दिमाग खराब गर्दैछ।
होइन सर, एकदम राम्रोसँग पढाउनु भएको थियो सर।
अरे सबै टिचर राम्रोसँग पढाउँछ यार, के तिमीहरू कसै कन्ट्रोभर्सी भइरहेको छौ? Everybody are good. यता हेर, 2v sin theta by 2। ल यसको लेख त, change of magnitude of velocity in uniform circular motion. छिटो बोल कति आउँछ यो? छिटो के हो? अरे भेलोसिटी डाइरेक्सन चेन्ज भएपछि भेलोसिटी चेन्ज भएन त? भेलोसिटी भ्याक्टर होइन, म्याग्निच्युड एन्ड डाइरेक्सन दुवैमा डिपेन्ड गर्छ। ल मलाई बताऊ, change of magnitude of velocity कति? उल्टा पढ न यार। भेलोसिटीको म्याग्निच्युडको चेन्ज, राइट? कसको आज कसको चेन्ज? भेलोसिटीको। ए सुन के भन्दैछ, भेलोसिटीको म्याग्निच्युडको चेन्ज। कसको चेन्ज? भेलोसिटीको म्याग्निच्युडको चेन्ज।
म्याग्निच्युड डाइरेक्सनको कुनै कुरै।
त के भन्नु? V final vector minus V initial vector, यही त भनिरहेछ। भेलोसिटीको म्याग्निच्युडको चेन्ज त दुवै भेलोसिटीको म्याग्निच्युड त सेम हुन्छ, त्यसैले जिरो आउँछ। Are you understanding the game?
Yes sir.
Okay, can you say me the change in linear momentum? Change in linear momentum कति आउँछ यो? Change in linear momentum direct त यो 2v sin theta by 2 मा के गर्देऊ? मासले मल्टिप्लाई गर्देऊ, त्यति त हो। त कति भइहाल्छ? 2mv sin theta by 2। यो फर्मुला छ, डाइरेक्ट याद राख्नु होला। I think बुझिसक्नुभयो होला। चेन्ज इन भेलोसिटीमा मासले मल्टिप्लाई गर्यो भने के आउँछ? Change in linear momentum. अब now we are going to do our objective problem. So मैले पहिला अब्जेक्टिभ तपाईँलाई दिएँ, पहिला लेख त अब्जेक्टिभ, एकदम पहिला एकदम राम्रो वाला अब्जेक्टिभ लेखौँ। ल ल धरानमा सोधेको प्रश्न गरौँ पहिला एउटा, बबाल छ यो। के भन्छ? A stone tied to one end of a string. यो सर्कुलर मोसनको सबभन्दा टपेस्ट प्रब्लम यही एउटा, टपमा पनि आउँछ तर राम्रो छ। Stone tied to one end of a string is whirled in म केही दिन पछाडि स्मार्ट बोर्डमा क्लास दिन्छु। अब यसमा म सकिरहेको छैन राम्ररी क्लासमा। सर्कल सो that
smart बोर्डमा सर।
अब स्मार्ट बोर्डमा आउँछु, यो मजा आइरहेको छैन कि पढाउन।
स्मार्ट बोर्ड बेटर हुन्छ सर।
सो that
त्यो राम्रो हुन्छ सर।
राम्रो हुन्छ सर योभन्दा।
त्यहाँ म हिलडोल गर्न सक्छु नि त।
सबै सरले लिँदा राम्रो हुन्छ स्मार्ट बोर्ड।
हामीहरूले धेरै कुरा बुझ्छौँ।
आइतबारदेखि हामी गरौँला। इन्क्रिजेस ग्रेजुअली। त्यहाँ मजा आउँछ कि त्यहाँ जोस आएपछि मजा पनि आउँछ, बोल्न पनि मजा पनि, एनर्जी पनि फिल हुन्छ।
त्यही ह्यान्डको जेस्चरले पनि धेरै कुरा बुझिन्छ क्या सर।
हो।
धेरै कुरा मलाई यहाँ बताउनु पर्ने हुन्छ, जस्तै त कसरी बताऊ त्यो थाहै लाग्दैन। If T1 and T2 are tension in string when its length and 12. Option number A, T1 is equal to 2T2, T1 is equal to 4T2. आज यसराज छ कि छैन यहाँ? यसराज छौ तिमी आज बाबु? यसराज छौ कि? बिकेबिएम यसराज बाबु छैनौ जस्तो लाग्यो आज त। Okay. A stone tied to one end of a string is whirled in a horizontal circle so that the length increases gradually. If T1 and T2 are the tension in string when its length is L and 12. पहिला त्यो एउटा स्टोन थियो, L लेन्थको सर्कलमा मुभ गरिरहेको थियो, पछि त्यो 12 लेन्थको सर्कलमा मुभ गर्न थाल्यो। त मलाई बताउनु छ T1 र T2 को बिचको रिलेसन्स। अप्सन सी भनेको छ एकजनाले। कसरी अप्सन सी भयो? के पहिलादेखि गरेको थियो तिमीहरू यो? त्यो प्रश्न पहिलादेखि गरे हो?
गरेको सर, गरेको।
कहाँ गर्यो? कलेजमै?
कलेजको बुकमा थियो सर यो।
र कसरी गरेको थियो?
त्यो एङ्गुलर मोमेन्टम कन्जर्भ गराएर।
किन कन्जर्भ हुन्छ यहाँ? किनभने सेन्टरको अबाउट टर्क कति आउँछ? जिरो। त्यसैले सेन्टरको अबाउट हामी एङ्गुलर मोमेन्टम के गर्न पाउँछौँ? कन्जर्भ गर्न पाउँछौँ, राइट? त्यही त थ्योरी भर्खर पढ्यो। ओके, सो let's see. पहिला के भन्छ सुन्दै जाऊँ त। होरिजेन्टल सर्कल भनेको छ, राइट? के भन्छ कि एउटा स्ट्रिङ छ, स्ट्रिङको एउटा एन्ड यहाँ छ र अर्को एन्डमा के बाँधेको छ अरे? एउटा बडी बाँधेको छ, राइट? अनि यसलाई के गरिरहेको छ? त्यो पहिला एल लेन्थको स्ट्रिङ छ, त्यसमा बाँधेर एउटा बडीलाई घुमाइरहेछ। माने स्पिड कति छ? V1 छ, राइट? सो मलाई बताओ कि यो जुन स्ट्रिङ छ, स्ट्रिङले यो बडीमाथि कुन फोर्स लगाउँछ? बोल त, स्ट्रिङले बडीमाथि कुन फोर्स लगाउँछ?
Centripetal.
ए, स्ट्रिङले कुन फोर्स लगाउने गर्छ? टेन्सन होइन?
Tension.
अनि टेन्सन कहाँ लाग्छ? Along the string and away from the body, right? Along the string,
Opposite of
Away from the body.
away from the system भन्छ, तर केही भएन। स्ट्रिङको अलङ लाग्छ र बडीभन्दा टाढा लाग्छ। त I think स्ट्रिङको अलङ भयो, यो स्ट्रिङको अलङ यो भयो, अनि बडीभन्दा टाढा त I think this is, यो कसको डाइरेक्सन भयो? टेन्सनको डाइरेक्सन भयो, टेन्सन। अनि यसलाई के भनेको छ? T1 भनेको छ। त मलाई बताऊ टेन्सन इन स्ट्रिङ कहाँ लागिरहेछ? Towards center, right? Yes or no?
Yes.
अनि मलाई बताऊ जुन फोर्स सेन्टरतर्फ लाग्छ त्यसैको नाम के हो?
Centripetal force.
centripetal force.
Centripetal.
Centripetal. यसको मतलब यहाँ T1 is equal to कति भयो? Centripetal force FC। So T1 को T1 र FC मतलब कति भयो? Mass into AC, M into AC। त टेन्सनको T1 को T1 भयो, अनि कति आयो? मासको मास, अनि AC को फर्मुला कति? V square by R, then V1 square by, मलाई बताऊ यो सर्कलको रेडियस कति? I think यो लेन्थ अफ स्ट्रिङकै इक्वल आउँछ होइन?
L L.
L L. त this is मलाई फेरि अर्को इक्वेसनमा पनि जानुपर्छ, रिलेसन निकाल्नु त T1 भयो। ल अर्को बताऊ, अब त्यही स्ट्रिङलाई डबल लेन्थ गरिसक्यो अरे 2, अब स्पिड मानौँ यहाँ कति भयो? V2। त मलाई बताऊ अब यसमा टेन्सन कति लाग्यो टुवार्ड सेन्टर? T2, length कति? 12। तब यहाँ T2 कहाँ लागिरहेछ? Toward center. So T2 is equal toward centripetal force. So T2 is equal to कति आयो? FC, right? So T2 को T2 what is FC MV square by R, then what is MV2 square by कति?
12। This is the equation number 2। तिमीलाई कसको बिचको रिलेसन चाहियो? T1 and T2। त T1 र T2 लाई डिभाइड गरिदेऊ त। जब T1 र T2 divide गर्छौ then T1 by T2 divide गर्दाखेरि कति आउँछ? T1 र T2
sir त्यो भेलोसिटी पनि चेन्ज हुन्छ र?
भेलोसिटी चेन्ज किन हुँदैन?
होइन, क्वेसनमा त्यो भएर
अब ल चेन्ज हुन्छ कि हुँदैन? मैले अलग अलग मानिदिएँ। अब चेन्ज हुन्छ कि हुँदैन हेरौँला लास्टमा, सेम हुन्छ कि चेन्ज हुन्छ कि के हुन्छ, I really don't know. त मैले V1 and V2 variable मान्न पाएँ, किनभने सेम कसरी मान्नु सेम हुन्छ, किनभने त्यसले के भनेछ कि मलाई बताऊ पहिला लेन्थ अफ स्ट्रिङ L थियो, अब कति भयो 12 भयो। तिमी यस्तै बुझ न, जब तिमी एङ्गुलर मोमेन्टम कन्जर्भ गर्छौ त लेन्थ बढेपछि स्पिड घट्छ कि घट्दैन?
घट्छ।
त्यही हो त। सो मलाई बताऊ डिभाइड गरेर त कति आयो? T1 by T2, mass mass कट्छ, कति आउँछ यार? V1 by V2 को सायद स्क्वायर होइन, सरी गडबड गरेँ मैले। ए यार, ए के भयो? T1 by T2 divide गर्दा कति आयो बोल त? T1 by T2 mass mass
2 V1 square over
2 V1 square by V2 square.
कट्यो, L L L कट्यो, अनि कति आउँछ?
2 V1 square by V2 square.
यस 2 माथि जान्छ त 2
2 V1 square by
1 by
V1 V2 को होल स्क्वायर, यही होइन?
sir.
मलाई बताऊ V1 र V2 को बिचमा रिलेसन चाहियो कि चाहिएन?
चाहियो।
त मलाई बताऊ यहाँ पनि टर्क अबाउट सेन्टर के छ? टर्क के रे, टर्क अबाउट सेन्टर 0 भयो कि भएन?
भयो।
अनि यहाँ पनि टर्क अबाउट सेन्टर 0 भयो कि भएन?
भयो।
त सेन्टरको अबाउट टर्क 0 छ भने सेन्टर जुन पोइन्टको अबाउट टर्क 0 छ त्यो पोइन्टको अबाउट एङ्गुलर मोमेन्टम के गर्न पायो? Conserve, Right?
conserve.
त यहाँ मलाई बताऊ के लेख्न पायो कि एङ्गुलर मोमेन्टम किन म गरिरहेको छु त्यो एङ्गुलर मोमेन्टम कन्जर्भेसन? किनभने मलाई त्यो V1 र V2 मा रिलेसन चाहियो, right? Angular momentum about center remain same, remain same. त के पढाएको थियौ तिमी? M V1 R1 is equal to M V2 R2, MM गयो, V1 को V1 R1 के छ L, V2 को V2 R2 कति छ 2L, यो र यो गयो। सो V1 को भ्यालु कति आयो? 2V2। यसरी न समझमा आयो नि रिलेसन? अब V1 को भ्यालु यहाँ पुट गरिदेऊ, यहाँ पुट गरिदेऊ V1 को भ्यालु यसमा, then कति आउँछ? T1 by T2 is equal to 2 V1 by V2 को होल स्क्वायर थियो। V1 को भ्यालु पुट गर त कति आयो? V1 को भ्यालु 2 V2 तल कति V2, यो र गयो, then T1 by T2 is equal to कति आयो? 8। सो T1 को भ्यालु कति आयो? 8 T2। I think कुन अप्सन मिल्यो? C number. I think यसलाई यस्तो पनि गर्न पाउँछ सबभन्दा बेस्ट। एउटा मानव एउटा टेबल छ, हेर्ने यो निटमा सोधेको प्रश्न, एउटा टेबल छ, यो टेबलको तल के छ? एउटा होल छ, होल, this is whole. यो होलमा के छ? होलबाट एउटा स्ट्रिङ यहाँ छ, मेरो ह्यान्डमा छ, मेरो ह्यान्डमा स्ट्रिङ छ। अनि यसमा के गरेछ कि पहिला अनि यहाँ पनि एउटा स्ट्रिङ छ, यो स्ट्रिङलाई यहाँ बाँधेको छ, राइट? सुन्ने यसको एक्सटेन्सन फर्म हेर्ने, यो पनि के हो? अरे के गरौँ बताइदिउँ, के गरौँ? निटमा सोधेको प्रश्न बताइदिउँ।
बताउने।
Yes sir.
बताइदिनु सर।
बताइदिनु सर।
सेम फिलोसफी छ र पपुलर प्रब्लम पनि छ। यो स्ट्रिङ मेरो ह्यान्डमा छ, मेरो ह्यान्डमा मान मेरो यो ह्यान्ड छ, ह्यान्ड, यो ह्यान्ड मतलब यहाँ एउटा टेबल छ, के टेबल बुझिरहेको छ नि? यो टेबल छ, टेबलको बिचमा एउटा के छ? होल छ, होलको भित्रबाट स्ट्रिङ मैले तल तानेको छु, अनि यो स्ट्रिङमा मैले के गरेको छु? एउटा बडीलाई यहाँ बाँधेको छु, राइट? राइट बुझिरहेको छु नि कसरी छ सिस्टम?
Yes.
Yes.
अरे यो सब एउटै स्ट्रिङ हो कि होइन? बोल न। अरे यार त्यो बुझिरहेको छ नि त, टेबलमा एउटा छ अनि होलबाट निकालेको छ।
Yes, sir.
मैले के भने कि पहिला मैले के गरेँ, कि पहिला यो मान कि कति रेडियसमा घुमिरहेको थियो, एल लेन्थमा घुमिरहेको थियो, तर जसरी म यो स्ट्रिङलाई तल तान्छु त यो लेन्थ घट्छ कि घट्दैन?
सेम हुन्छ।
घट्छ।
बुझिरहेको छौ नि एभ्रीबडी? अरे यार,
Yes sir, yes sir.
This is whole, होलबाट यो स्ट्रिङ छ। पहिला यो एउटा बडी थियो, यो बडीले मैले घुमाइरहेको थिएँ माना 12 लेन्थमा, राइट? अब मैले के गरेँ, यो स्ट्रिङलाई के गरेँ, तलको स्ट्रिङलाई ताने तल, यो स्ट्रिङ छ, यो चाहिँ पहिला 12 लेन्थको सर्कलमा घुमिरहेको थियो बडी। मैले के गरेँ, यो स्ट्रिङलाई के गरेँ, तानिदिन्छु भने I think length घटिहाल्छ। जसरी मैले ताने त यो बडी के गर्न थाल्यो, यो बडी अब एल लेन्थमा घुम्न थाल्यो। त मलाई बताऊ यहाँ पनि के लगाउनु पर्यो, एङ्गुलर मोमेन्टम कन्जर्भेसन लगाउनु पर्यो कि परेन?
Yes.
Yes sir.
परो सर।
बुझेनौ तिमी के हो कन्डिसन?
बुझ्यो सर।
यस सर, बुझेँ सर।
किनभने यहाँ स्पिड V1 थियो भने यहाँ स्पिड कति आउँछ, V2। त्यही त प्रब्लम हो, भर्खर मैले गरेको प्रश्न होइन, exactly same.
Yes sir, यही हो।
Yes sir, same problem.
त बस त्यसको एक्सटेन्सन फर्म यो निटमा सोधेको प्रश्न छ, तर यहाँ पनि कन्सेप्ट त्यही हो। I hope यहाँसम्म क्लियर छ everybody?
Yes sir, all is clear.